अथ आषाढ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। आषाढस्य सिते पक्षे किं नाम एकादशी
को देव को विधिस्तस्य एतदाख्येहि केशव। श्रीकृष्ण उवाच। कथयामि महीपाल कथमाश्चर्यकारिणीं कथयामास ब्रह्म नारदाय महात्मने। नारद उवाच। कथयस्व प्रसादेन विष्णुराराधनाय
मे। आषाढ शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। ब्रह्मोवाच। वैष्णवोऽसि मुनिश्रेष्ठ साधुपृष्ठं कलिप्रिये न परतरं लोके पवित्रं हरिवासरात्। कर्तव्यं तु प्रयत्नेन सर्वपापपनुत्तये।
तेऽहं
पक्ष्यामि शुक्लस्य एकादशी।
पर्वतं पुण्यं
एकादश्यां व्रतं पापघ्नं सर्वकामदं न कृतं यै नरैर्लोके ते नरा निरयैषिणः। पद्मा नामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमु।
कथयामि तवाग्रेऽहं कथां पौराणिकी शुभं यस्य श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षि विवस्वद्वंशसम्भव बभूव चक्रवर्ती स सत्यसन्धः परापवान्। धर्मतः पालयामास
प्रजापुत्रा निवौरसं न तस्य राज्यदुर्भिक्षं नाधयो व्याधयस्तथा। निरातङ्क प्रजा तस्य धनधान्यसमन्विता नान्यो यो परिचितं द्रव्यं कोशे तस्य महीपते। तस्यैव कुर्वतो राज्यं बहुवर्षगणो गत। अथ कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः वर्षत्रयं तद्विषाय नववर्षं बलाहकः। तेनोद्विग्ना विघ्नप्रजास्तत्र बभूवु क्षुधयार्दितः। स्वासोदावसत्कार वेदाध्ययनवर्जिता बभूवुर्विषयास्तस्य सस्यभावेन पीडितः। अथ प्रजा समागत्य राजानमिदं ब्रुवन् श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपो नारायति प्रोक्ता
मनीषिभिः अयनं तं भगवस्तेन नारायण स्मृतः। पर्जन्यारोपि भगवान् विष्णु सर्वगतो सदा स एव कुरुते वृष्टि वृष्टेरन्न ततः प्रजाः। तदा भावेन नृपते क्षयं गच्छन्ति वै
प्रजा। तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। राजोवाच। सत्यमुक्त हि भवता न मिथ्याभीतं वच। अन्नवर्ममयं प्रोक्तम् अन्ये सर्वप्रतिष्ठितम्। अन्नाद् भवति भूतानि जगदन्नेव वर्तते इत्येव श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणाम् अपचारेण प्रजानां पीडनं भवेत्। न
आत्मत्कृतं दोषं बुद्ध्या विचारयन्। तथापि परितिष्यामि प्रजानां हितकाम्यया इति कृतमतिं राजा परिमेय बलान्वितः। नमस्कृतिं विधातारं जगाम गहनं वनं चचार मुनिमुख्यानाम्
आश्रमास्तापसैधिनां। ददर्शाथ ब्रह्मसुत नृसिंहाङ्गिरसं नृप तेजसां द्योतितादेशं द्वितीयमिव पद्मजम्। न दृष्ट्वा हर्षितो राजा ह्यावतीर्य च वाहनात् नमश्चक्रेश्वर चरणौ कृताञ्जलिपुटो वशे। मुनिस्तमभिनन्दाथ स्वस्ति वाचनपूर्वकं पप्रच्छ कुशलं राज्यं सप्तशृङ्गेषु भूपतेः। निवेदयित कुशलं प्रपच्छानामयं नृप ततश्च मुनीनां राजं पृष्टा गमनकारणम्। निवेश्य चासने योग्ये मुनिशिष्यैरुपस्थिते अब्रवीन्मुनिशार्दूलं स्वस्य गमनकारणम्। राजोवाच। भगवान् धर्मविधिना मम पालयतो महिम् अनावृष्टि सम्प्रवृत्तं नहं वेद्धात्मकारणम्।
संशये छेदनार्थाय ह्यागतोऽहं तवान्तिकं योगक्षेमविधानेन प्रजानां निवृत्तिं कुरुः। ऋषिरुवाच। एतत् कृतयुगं राजं युगानाम् उत्तमं स्मृतम्। अत्र वर्मोत्तरं लोकं धर्मश्चात्र चतुष्पदः।
अस्मिन् युगे तपो युक्तः ब्रह्मणां नेतरे जनः विषये तव राजेन्द्र वृषलो यत्तपस्यते। न कार्ये करणात्
न वर्षति बलाहकः। कुरु तस्य वधे यत्नं येन दोषं प्रशम्यति। राजोवाच। नाहमेन वदिष्यामि तपस्यन्तमनागसं धर्मोपदेश कथय उपसर्ग विनाशनम्।
ऋषिर्वाच
एवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं शुचिमासे पद्मनामेति विश्रुतः।
पक्षे
तस्य व्रतप्रभावेण सुवृष्टि भविता ध्रुवं सर्वसिद्धिप्रदा होयसा सर्वोपद्रवनाशिनी। अस्य व्रतं कुरु नृप सप्रजं सपरिच्छद इति वाक्यं मुने श्रुत्वा राजा स्वगृहमागत। आषाढमास सम्प्रान्ते पद्मव्रतमथा मथा करत् प्रजाभिः सर्वाभिः चातुर्बन्ध समन्विता। एवं कृते व्रते राजन् पर्वर वर्षबलाहकः जलेन प्लाविता भूमि रह्वयेत सस्यशालिनिः। ऋषिकेश प्रसादेन जना सौख्य प्रपेदिरे। एतस्मात् कारणादेवं कर्तव्य व्रतमुत्तमम्। मुक्ति मुक्तिप्रदं चैव लोकानां सुखदायकं पठनात् श्रवणादस्य
पापै प्रमुच्यते। एम एकादशी राजन शयनित्यभिधीयते। विष्णुप्रसाद सिद्ध्यर्थम् अस्य च शयन व्रतं कर्तव्यं राजशार्दूलं जनै मोक्षेच्छुभिः सदा। चातुर्मास्य व्रतारम्भो
यस्यामेव विधीयते। युधिष्ठिर उवाच कथं कृष्ण प्रकर्तव्यं श्रीविष्णु शयन व्रतं तद्ब्रूहि कृपया देवं चातुर्मास्य व्रतानि च। श्रीकृष्ण उवाच शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतं चातुर्मास्य च यान्युक्त स्नेहस्तानि व्रतानि च। कर्कराशिगते सूर्ये शुचौ शुक्ले तु पक्षके एकादश्यं जगन्नाथं स्वापयन् मधुसूदन। तुलाराशिस्थिते तस्मिन् पुनरुत्थापयद्वरिम् अधिमासे पतिते एष एव विधिः क्रमात्। नान्यदा स्वापयेद्देवं तथैवोत्थापयेद्वरिम्। आषाढस्य सिते पक्षे एकादश्यमुपोषितः। चातुर्मास्य व्रतानां तु कुर्वितं परिकल्पनम्। एवं च प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिरः शुद्धेनातिपवित्रेणान्येन स्पृशवारणं स्नापयेत् प्रतिमां विष्णु शङ्खचक्रगदाधरं पीताम्बरधरं सौम्यं पर्यङ्के वैशिते शुभे शीतवस्त्रसमाच्छन्ने सोपधाने युधिष्ठिर। इतिहास पुराणज्ञ ब्रह्मणो वेदपारग स्नापयित्वा दधि क्षीर घृतक्षौद्रसीतादेविः। समालेप्ये शुभैर्गन्धैर्धूपदीपैश्च भूरिश पूजयेत् कुसुमैः मन्त्रेणानेन पाण्डवः। सायुतष्टं ऋषिकेशं पूजयित्वा श्रियं सह प्रसादं कुरुते कुरुदेवेश लक्ष्मी सह जनार्दनः। सुप्ते त्वयि जगन्नाथ जगत्सुप्त चराचरम्। एवं तं प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर तस्य एवाग्रतः स्थित्वा गृह्णीयान्नियमातरः। मान्नर चतुरो वार्षिकान् मासान् देवस्योत्थापनावधिः। प्रातःसन्ध्यादिकं सर्वं नित्यं कर्म समाप्य च ग्रहीष्ये नियमाश्रुतान् निर्विघ्नान् कुरु मे प्रभो इति सम्प्रार्थ्य देवेशं गृह प्रहपर संशुद्धमानस स्त्री वा नरो वा मद्भक्तो धर्मार्थं जधृता व्रतः। गृह्णीयान्नियमान्येतान् दन्तधावनपूर्वकं व्रत प्रारम्भकालस्तु प्रोक्तं पञ्चैव विष्णुनः। उपाकर्मं चतुर्मासं व्रतानां च नरं नरशुचौ एकादशीं द्वादशीं च पूर्णिमां च तथाष्टमीः। कर्कटा चैव संक्रान्तिस्तासु कुर्याद्यथादिभिः यथाविधि चतुर्धा गृहयाचीर्णं चतुर्मास्य व्रतं नरः। कार्तिके शुक्लपक्षे तु द्वादश्यां तत् समापयेत्। तेषां फलानि वक्ष्यामि कर्तॄणामि पृथक् पृथक्। आषाढे शुक्लपक्षे तु एकादश्यमुपोषितं चतुर्मास्य व्रतं कुर्याद् किञ्चिद्दावानीपतेः। नान्यथा चाधिकं पापं विनिहन्ति प्रयत्नतः। शैशवं चैव मूढं च शुक्रगुरुवर्णवार्धकम्। सूर्यस्य खण्डखण्डत्वं मास्यस्मिन्नस्ति वा न वा खण्डत्वे चिन्तयेदादौ चतुर्मास्य विधौ नर। खण्डाङ्गव्यापि मार्तण्डा युद्ध खण्डा भवेत् तिथि। अशुचिर्वा शुचिर्वापि यदि स्त्री यदि वा पुमान्। व्रतमेकं नरं कृत्वा मुच्यते सर्वपातकै। असक्रान्तं तथा मासं देवै पित्रे च कर्मणि। मलरूपमशौचं च वर्जयन् मतिमान् नर। प्रतिवर्षं तु ये कुर्याद् व्रतं वै सस्मरं हरिं। देहान्तेति प्रदीप्तेन विमानेनार्कचेजसा मोदते विष्णुलोकेशौ यावदाभूतसम्प्लवम्। देवतायतने नित्यं मार्जनं जलसेचनं प्रलेपनं गोमयनं रङ्गवल्यादिकं तथा एकरोति नरश्रेष्ठ चातुर्मास्यमतन्द्रित समाप्तौ च यथाशक्त्या कृत्वा ब्राह्मण भोजनं।
जन्मसु राजेन्द्र सत्यधर्म परो भवेत्। दध्ना क्षीरेण चाज्येन क्षौद्रेण सीतया तथा स्नापयेद् विधिनां देवं चातुर्मास्य जनाधिप। सयति विष्णुसारूप्यं सुखं मत्स्यमश्नुते। निर्पीड भूमिदातव्या यथा
च काञ्चनं विप्राय देवमुद्दिश्यं सफलं च प्रदक्षिणम्। अक्षयाल्लभते भोगान् स्वर्ग इन्द्र इवापर लोकं च सममाप्नोति विष्णुरत्र न संशय। देवाय हैमपद्मं च दद्धन्नैवैतसंयुतं गन्धपुष्पाक्षतार्धैर्यो देवब्राह्मणयोरपि पूजां या कुरुते नित्यं चातुर्मास्य वर्ती नर अक्षयं सुखमाप्नोति पुरन्दरपुरं व्रजेत्। यस्तु वै चतुरो मासास्तुलस्य हरिमर्चयेत्। तुलसी काञ्चनी कृत्वा ब्रह्मणाय निवेदयेत्। काञ्चनेन विमानेन वैष्णवी लभते गतिं। देवाय गुग्गुलुं यो वै दीपं चार्पयते नरः। सभोगी जायते श्रीमस्तथा सौभाग्यवानपि। समाप्तौ धूपिकां दद्यात् दीपिकां च विशेषतः। प्रदक्षिणं ते कुर्यन् नमस्कार विशेषतः। अश्वत्थस्याथवा विष्णु कार्तिक्यामविधिर्भवेत्। पादं पादन्तरे न्यस्य करौ कृत्वा तु संयुतौ स्तुतिर्वाचे हृदय ज्ञानं चतुरङ्गा प्रदक्षिण। सन्ध्यादीपप्रदो ये वस्तु प्राङ्गणे द्विजदेवयो समाप्तौ दीपिकां दद्यात् वस्त्रं तैलं सकाञ्चनम्। वायुमालवते यस्तु तेजस्वी स भवेदिह वैमानिको भवेद्देवो गन्धर्वाप्सरसेवितः। विष्णुर्पादोदकं यस्तु पिबेत् कृच्छा समुच्यते। विष्णुलोकमो आप्नोति न चास्मिन् जायते नरः। शतमष्टोत्तरं यस्तु गायत्री जपमाचरेत् त्रिकालं वैष्णवेर्हर्मे न स पापेन लिप्यते। अक्षसूत्रं पुस्तकं च धत्ते पद्मं कमण्डलं चतुर्वक्त्रं तु गायत्री श्रोत्रियाणां मुखे स्थिता। सर्वलोकमयीं देवीं गायत्रीं मन्त्रमयी नित्यशास्त्रसमाख्यातं लोकं यातो प्रबोधयेत्। व्यासतुष्यति तस्य विष्णुं लोकं स गच्छति।
चोद्धा।
शास्त्रं पुस्तकं दानमेव च। सर्वविद्यासमं शान्ति कारणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारते। पुराणं शृणुयान् नित्यं धर्मशास्त्रमथापि वा पुण्यवान् धनवान् भोगिं सत्यशौचपरायणं ज्ञानवान् लोकविख्यातो बहुशिष्येषु धार्मिकः। काञ्चनेव युत वस्त्रं पुस्तकं च निवेदयेत्। नामन्त्रवर्तपरं सभो शम्भोर्वा केशवस्य च। सम्प्राप्तौ समाप्तौ प्रतिमां दद्यात् तस्य देवस्य काञ्चनीं। पञ्चवक्त्रो वृषारूढा प्रतिवक्त्रं त्रिलोचन कपालशूलखट्वाङ्गी चन्द्रमौली सदा शिवः। त्वया सुराणाम् अमृतं विहाय हलाहलं संहृतमेव यस्मात् तथासुराणां त्रिपुरं च दग्धं मेकेषूणां लोकहितार्थमीश। तद्रूपदाता बहुपुण्यवाश्च दोषै विभुक्तश्च गुणालयोऽहं। तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देववर प्रसीद। कीर्तनित्यक्रियो भूत्वा सूर्यायार्घ्य निवेदयेत्। सूर्यमण्डलमध्यस्थं देवं ध्यात्वा जनार्दनं। समाप्तौ काञ्चनं दद्यात् रक्तं वस्त्रं च गां तथा आरोग्यं पुण्यमायुश्च कीर्तिलक्ष्मी बलं भवेत्। तिलाहोमं ते कुर्यात् चातुर्मास्य दिने दिने भक्त्या व्याहृतिमैर्मन्त्रैः गायत्र्यं वा व्रतान्वितः। अष्टोत्तरशतं चाथ अष्टविंशतिरेव वा तिलपात्रं समाप्तौ तु दद्याद् विप्राय धीमते। वाङ्मनः कायजानीतैः पापैः मुच्यत सञ्चितैः न रोगैरभिभूयेत लभेत् सन्ततिमुत्तमम्। देवदेव जगन्नाथ वाञ्छितार्थफलप्रद तिलपात्रं प्रदास्यामि तेन पापं व्यपोहतु। अन्नहोमं ते कुर्यात् चातुर्मास्य मतं नृत समाप्तौ धृतकुम्भं तु वस्त्रकाञ्चन संयुतम्। आरोग्यं कान्तिमतुलं पुत्र सौभाग्य सम्पदा शत्रुक्षयं च लभते ब्रह्मणं प्रतिमो भवेत्। अश्वस्थ शिवाय कुर्यात् सर्वपापैः प्रमुच्यते। विष्णुभक्तो भवेत् पश्चात् दन्ते वस्त्रं प्रदापयेत्। सकाञ्चनं ब्रह्मणाय न वै रोगान् सविन्दते। तुलसी धारयेद्दस्तो विष्णुप्रीतिकरी शुभाम्। विष्णुर्लोकमो आप्नोति सर्वपापैः प्रमुच्यते। ब्रह्मणान् भोजयेत् पश्चात् विष्णुर्मुद्दिश्य पाण्डवः। यस्तु सुप्त ऋषिकेशो दुर्वाम् अमृतसम्भवम्। सदा प्रातः हविर्मुग्नि शुद्धात्मा चरितुद्वय।
मन्त्रेणानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये त्वं दुर्वे मृतजन्मासि वन्दितासि सुरासुरै। सौभाग्यं सन्ततिं दत्त्वा सद्यं कार्यकरी भव। व्रतान्ते च कुरु श्रेष्ठ दुर्वं स्वर्णविनिर्मितं। सागरं सर्वदलोपेतं सवस्त्रं द्विजपुङ्गवे दद्याद्दक्षिणयं सार्धं मन्त्रेणानेन सुव्रतः। यथा शाखा प्रशाखाभिर्विस्तृतासि महीतले तथा ममापि सन्तानं देहि त्वमजरामरम्। एवं व्रतं ये कुरुते चातुर्मास्यमतन्द्रिता न च दुःखभयं तस्य न च रोगभयं भवेत्। न शुभं प्राप्य जातुं पापेभ्यः परिमुच्यते। भुक्त्वा तु सकलान् भोगान् स्वर्गलोके महीयते। गीतं तु देवदेवस्य केशवस्य शिवस्य वा करोति नित्यमाप्नोति नरो जागरणे फलम्। व्रतान्ते च व्रते दद्यात् घण्टां देवाय सुस्वरं। गुरोरवज्ञं यच्चन्नध्याये धन अध्ययनं कृतम्। सरस्वती जगन्नाथे जगज्जाड्यपहारिणे साक्षात् वर्मकलत्रं च विष्णुरुद्रादिविस्तुतेः। तन्ममाध्यानोत्पन्नं जाड्यं हरं वरानने घण्टनादेन तुष्टा त्वं वर्मणि लोकपावनि। विप्रपादविधिर्मुक्तं तोयं या परतेऽहं पिबेत्। चतुर्मास्य नरो भक्त्या मद्रूपं ब्रह्मण स्मरन्। मनोवाक्कायनीतैः मुक्तो भवति किल विषय व्याधिर्भिर्न विभूयेत। श्रेयायुस्तस्य वर्धते। समाप्तौ युगयुगं दद्यात् द्रामेकं वापये शनिं तत्राप्यासक्तो राजेन्द्रं दद्यात् वासो युगं वर्तेः। ब्राह्मणं वन्दते मस्तु सर्वदेवमय स्मृतं कृतकृतं भवेत् सद्यं सर्वपापै प्रमुच्यते। अक्षयं सुखमाप्नोति पितृभक्ति परो नर। समाप्तौ भोजयेत् विप्रान् नायुर्वित्तं च विन्दति। सन्ध्यं प्रातरं कृत्वा समाप्तौ घृतकुम्भदः। वस्त्रयुग्मं तिलं घण्टां ब्रह्मणाय निवेदयेत्। सारस्वतं यति तत्त्वं विद्यावास्तु भवेदिति। सस्पृशेत् कपिलं यो वै नित्यं स च भवेद्धनिः। तामेवालङ्कृतं दद्यात् सर्वा भूमिमथापि वा। सार्वभौमो भवेद् राजा दीर्घायुश्च प्रतापवान्। दानशीलं सदारम्भ सर्वसङ्कटवर्जिता। रूपवान् भाग्यसम्पन्नो लभते सुखमक्षयम्। सवसं दिन्द्रवत् स्वर्गे वत्सराणि रोमसंहितान्। नमस्करोति ये सूर्ये गणेशं वापि नित्यश। आयुरारोग्यमैश्वर्यं लभते कान्तिमुत्तमं। विघ्नराजप्रसादेन प्राप्नुयादीप्सितं फलम्। सर्वत्र विजयं चैव नात्रं कार्य विचारणा। रविकार्य सुवर्णस्य सिन्दूरारुणसन्निभा। निवेदयेत् ब्रह्मणाय सर्वकामार्थसिद्धये। उरसा शिरसा दृष्ट्वा मनसा वचसा तथा। पद्याकाराभ्यं जानेभ्यं प्रणामोष्टाङ्ग उच्यते। अष्टाङ्ग सहित भूमौ नमस्कारणयोर्चयेत्। सया गतिमवाप्नोति न तं करोतु शतैरपि। यस्तु रौप्यं शिवप्रीतै दद्यात् वर्षा ऋतुत्रय। ताम्रवा प्रतिहं दद्यात् सुशक्त्या शिवतुष्टये। सुरूपाल्लभते पुत्रान् रुद्रभक्ति परायणं। समाप्तौ पूर्णं तु पात्रं राजतमुत्तमं। परदधातं ताम्रदानेन ताम्रपात्रं गुणान्वितं। ताम्रं पुष्टिकरं सर्वं देवप्रियकरं शुभं। सर्वरक्षकरं नित्यं मत शान्ति परेच्छमेः। यस्तु सुप्त ऋषिकेशो स्वर्णदानं सुशक्तिता। वस्त्रयुग्मं तिलैः सार्धं दत्त्वा दोषैः प्रमुच्यते। या भुक्त्वा महाभोगानन्ते शिवपुरं वर्यत्। सुवर्णं रजतं ताम्रं नित्यदानं च धान्यकम्। नित्यश्राद्धं देवपूजं सर्वमेत सदक्षिणं। वस्त्रदानं ते कुर्यात् चातुर्मास्य द्विजातया। अवर्त्य गन्धपुष्पाद्यैः स विष्णु प्रियतामिति। संयदद्दत् समाप्तौ तु वासं काञ्चन पट्टिकम्। अक्षयं सुखमाप्नोति धनं च धनदीपमं। योगोऽपि चन्दनं दद्धान् नित्यं वर्षासु मानवः। श्रीपतिस्तस्य सन्तुष्टो भुक्तिमुक्ति ददाति च। यद्वै देवाङ्गसंलग्नं कुङ्कुमादिविलेपनं। जलक्रीडासु गोपीनां द्वारवत्यं मेधान्वितं। गोपीचन्दनमित्युक्तं मुनिद्रैः किल्बिषापहम्। तस्माद्देयं परत्येन विष्णुदेशति वाञ्छितं। समाप्तावपि तद्दद्धा तुला परिमितं शुभं। तदर्थं वा तदर्थं वा सवस्त्रं च सदक्षिणं। यस्तु सुप्त ऋषिकेशं परतेऽहं तु व्रतान्वितः। दद्याद्दक्षिणया सार्धं शर्करामपि वा गुणम्। अमृतस्य कलापोक्त इक्षुसार शर्करः।
तस्य दानेन सन्तुष्टो भानुर्देशति वाञ्छितम्। एवं व्रतं तु सम्पूर्णे कुर्यादुद्धापनं बुधः। कारयेत् ताम्रपात्राणि प्रत्येकं तु फलाष्टकं वितसाठ्यं कुर्वाणो यद्वा फलचतुष्टयम्। अष्टौ चत्वार्थैकैकैकं प्रत्येकं च सशर्करं दक्षिणफलवस्त्रेण प्रत्येकं वेष्टितानि च। सहधान्यानि विप्रेभ्यो श्रद्धया प्रतिपादयेत्। ताम्रपात्रं सवस्त्रं च शर्करा हिमसंयुतं सूर्यप्रीतिकरं यस्माद् दोग्राग्नं पापनाशनं पुष्टिदं कीर्तिदं नेणं नित्यं सन्तानकारकम्। सर्वकामप्रदं स्वर्गं आयुर्वर्धनमुत्तमं तस्मादस्य प्रदानेन कीर्तिरस्तु सदा मम। एवं व्रतं तु ये कुर्यात् तस्य पुण्यफलं शृणु। गन्धर्वं विद्यसम्पन्नं सर्वयोषितप्रियो भवेत्। राजापि लभते राज्यं पुत्रार्थे लभते सुतन् अर्थार्थे प्राप्नुयान् अर्थं निष्कामो मोक्षमाप्नुयात्। यस्तो वै चतुरो मासाच्छाकमूलफलादिकं नित्यं ददाति विप्रेभ्यो शक्त्या यत् सम्भवै द्विजः। व्रतान्ते वस्त्रयुक्तं च शक्त्या दद्यात् सदक्षिणं सुखी भूत्वा चिरं कालं राजयोगी भवेन्नरः। सर्वदेव प्रियं यस्मात् शाकं तृप्तिकरं नृणां देवर्षि प्रीतिदं कन्दं मूलपत्र सपुष्पकं ददामि तेन देवाद्यं सदा कुर्वन्तु मङ्गलम्। यस्तु सुप्ते ऋषिकेश प्रत्यहं तु ऋतुद्धये दद्यात् कूटुत्रयं मृतो गृहपर्याप्तमादरात्। ब्रह्मणाय सुशीलाय दिनेश प्रीतये नघ दक्षिणासहितं चान्ते मन्त्रेणानेन सुव्रत कटुत्रयमिदं तस्मात् दोग्राग्नं सर्वदेहिनं तस्मादस्य प्रदानेन प्रीतो भवतु भास्कर। एवं कृतव्रतं सम्यक् कुर्याद् उद्धापनं बुधः। कृत्वा स्वर्णमयी सृष्टि मारीचं मागधीमपि सवस्त्रं सदक्षिणायुक्तं दक्षिणायुक्ता दद्याद् विप्राय भीमतेः। एवं व्रतं ये कुरुते
शरदां शतं प्राप्नुयादीप्सितानर्थान् नन्ते स्वर्गवर्जेदिति। मुक्ताफलानि यो दद्धान् नित्यं विप्राय सन्मतिः। अन्नवान् कीर्तिमा श्रीमान् जायते वसुधाधिप। चातुर्मास्य प्रत्यहं तु क्षीरकुम्भं
प्रदापयेत्। वेष्टयित्वा सुवस्त्रेण फलैर्दक्षिणया सह सुवासिनी स्त्रियं मत्वा गन्धपुष्पैरथार्चयेत्। ताम्बूलं फलमेकं वा दद्यात् श्रीपतये नमः। समाप्तौ योषितं विप्रौ सूक्ष्मवस्त्रविभूषणै मिथुनं पूजयित्वा तु जातिपुष्पैः सुशोभनै। पुमस्तु स्त्रियमाप्नोति नारी परतारमाप्नुयात्। पुमस्तु श्रियमाप्नोति सकलामिव मानव। ताम्बूलदान यो कुर्याद् अर्जयेद्वा जितेन्द्रित। रक्तवस्त्रं दयं दद्यात् करकं च सदक्षिणं। महालावण्यमाप्नोति सर्वरोगविवर्जित। मेधावी सुभग प्राज्ञो रक्तकण्ठश्च जायते। गन्धर्वत्वमाप्नोति स्वर्गलोकं च गच्छति। ताम्बूलं श्रीकरं भद्रं वर्म विष्णु शिवात्मकम्। अस्य प्रदानाद् ब्रह्मद्ध श्रियं ददतु पुष्कलं। पुगे ब्रह्महरे पत्रे चूर्णे साचन महेश्वर। एतेषां सम्प्रदानेन सन्तु ते भाग्यसम्पदा। पुरतं पुगचूर्णेन नागवल्लीदलान्वित सचूर्ण खादिरं चैव पत्रीफलसमन्वितम्। एलालमगसंमिश्रं गन्धर्वाप्सरसं प्रियं कनकाडमिरातङ्कं त्वं प्रसादात् कुरुष्वं। चातुर्मास्य व्रतोपेतः सुवासिन्यै द्विजाय च। नारी वा पुरुषो वापि हरिद्रा सम्प्रयच्छति। लक्ष्मीमुद्दिश्य गौरीं वा तत्पात्रे दक्षिणान्वितम्। प्रददात् भक्तिसंयुक्तं देवी मे प्रीतामिति। भद्रं सह सुखं भुक्ते नारी नार्या तथा पुमान्। सौभाग्यं मत्स्यं धन्यं धनपुत्रे समुन्नतिं सम्प्राप्य रूपलावण्यं देवलोके महीयते। उमामहेशमुद्दिश्य चातुर्मास्य दिने दिने सम्पूज्य विप्रमिथुनं तस्मै विप्राय शक्तितः दद्यात् सदक्षिणं हैम मुपेश पिरतामिति। उमेश प्रतिमं हे हैमि दद्यात् उद्धापने बुधः। पञ्चोपचार सम्पूज्यं धेनुं स वृषभानर भोजयेदपि मिष्टान्नं तस्य पुण्यफलं शृणु। सौभाग्यं पुण्यमायुष्यं सन्ततिश्चानपायिनी सम्पत्तिश्चाक्षयं कीर्तिर्जायते व्रतवैभवात्। इह भुक्त्वाखिलान् कामन् नन्ते शिवपुरं व्रजेत्। तत्र स्थित्वा चिरं कालम् उपभुज्य सुखं महत्। पुण्यशेषदेहागत्यं जायते धरणीपते। फलदानं ते कुर्यात् चातुर्मास्य मतनिद्रा। समाप्तौ किल धौतानि तानि दद्याद्विजातये। सर्वान् मनोरथान् प्राप्य सन्ततिश्चानपायिनीम्।
फलदानस्य माहात्म्य मोदते नन्दने वने। पुष्पदानं व्रतेनापि स्वर्णपुष्पादिदापयेत्। ससौभाग्य परं प्राप्य गन्धर्व पदमाप्नुयात्। वासुदेव प्रसुप्ते च चातुर्मास्य मतन्वितः। नित्यं वामनमुद्देश्यं दध्यन्नं स्वादुषड्रसं भोजयेदथवा दद्यात् एकादश्यां न भोजयेत्। दानमेवं प्रकुर्वेतं गृहणादौ तथैव च। अशक्तो नित्यदानो दाने तु कुर्यात् पञ्चसु सर्वसु।
पञ्चसु
भूताष्टम्यमायं च पूर्णिमायं तथापि च प्रत्यर्कवारमथवा प्रतिभार्गववासरं पक्षद्वयेऽपि द्वादश्यम् अवश्यं दानमेव च। एवं कृतसमाप्तौ तु यथाशक्तिं महीं ददेत्। अशक्तौ भूमिदाने तु धेनुं दद्यादलङ्कृतं। तत्राप्याशक्तो वासश्च स्वरुक्मं पादुके तथा छत्रोपानवस्त्रयुक्तं दानं सर्वं प्रशस्यते। द्विजानां भोजनं चैव क्षत्रियेषु यथा सुखं। भूम्यते राजशार्दूलं वैश्यस्य वसुधा विना ब्राह्मणस्यापि शक्तस्य शूद्रस्यापि तथा मतम्। यथाशक्ति तथा दानं नर कुर्य सभक्ततः। कुबेरेण पुरा चरण शङ्करस्य उपदेशतः। जनुना गौतमेनापि शक्रेणापि कृतं पुरा। अक्षयमन्न प्राप्नोति पुत्रपौत्रादिसम्पदम्। दृढाङ्गं पूर्णमायुष्यं लभते वैरिनाशनं। सस्थिरा विष्णुभक्तिं च पर्यति हरिमन्दिरम्। आरोग्यं सौख्यमतुलं रूपं सम्पत्तिमेव च। नवन्या जायते विच्छेदम् अनन्तफलदायकं। नित्यं पयस्विनीं दद्यात् सालङ्कारं शुभावहं। दत्त्वा तु दक्षिणां शक्तं च स सर्वज्ञानवान् भवेत्। न परपृष्ठं याति ब्रह्मलोक स गच्छति। अक्षयं सुखमाप्नोति पितृभिः सहितो नरः। वार्षिकाश्चतुर्मासन् प्रजापत्यं चरेन्नर। समाप्तौ गोयुगं दद्यात् भोजयित्वाथ ब्राह्मणान्। सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनम्। एकान्तारूपवासे तु दीपनष्टौ प्रदापयेत्। वस्त्रकाञ्चनयुक्ताश्च शय्यायं सहभामिनी। अननुद्वदय संयुक्तं लङ्गलं कर्षणक्षमं। सर्वोपस्कर
युक्तं ददामि प्रियतां हरिं। शाकमूलफलैर्वापि चातुर्मास्यं नयेन्नरः। समाप्तौ गोप्रदानेन स गच्छेत् विष्णुमन्दिरं। पयोव्रत तथा प्राप्नुयात् ब्रह्मलोक सनातनं। व्रतान्ते च तथा दद्यात् गामेका च पयेषु।
रम्भाफलपलाशेषु यो भुङ्क्ते ऋतुद्वयं। वस्त्रयुग्मं च काश्यं च शक्त्या दद्यात् सुखी भवेत्। काश्यवर्म शिवो लक्ष्मी काश्यमेव विभावसुः। काश्यं विष्णुमयं यस्मात् दतः सन्ति परेच्छमे। नित्यं पलाशभोजिं च तैलाभ्यङ्गविवर्जितः। सनिहत्तेति पापानि तुलाराशिमिवानल। ब्रह्माग्नश्च सुरापश्च बालघातकरश्च ये। असत्ये वादिनो ये च स्त्रीघाती व्रतघातकः। अगम्यगामिनश्चैव विधवागामिनस्तथा चाण्डालगामिनश्चैव विप्रस्त्रीगामिनस्तथा। ते सर्वे पापनिर्मुक्ता व्रतेनानेन केशवात्। समतो काश्यपात्रं च चतुष्षष्टिफलयुक्तं सवत्सा गां च वै दद्यात् सालङ्कारापयेष्वनिम्। अलङ्कृताय विदुषे सुवस्त्राय सुवेषिणे भूमौ विलिप्य भुक्ते देवं नारायण स्मरं। दद्यात् भूमि यथाशक्तिं कृशं बहुजलान्तिके। आरोग्यं पुत्रसम्पन्नो राजा भवति धार्मिकः। शत्रो भयं न लभते विष्णुलोकं स गच्छति। अयाचिते तु नड्वाहं सहिरण्यं सचन्दनम्। षड्रसं भोजनं दद्यात् सयाति परमं गतिं। सस्तु यस्तु सुप्त ऋषिकेशे नक्तं च कुरुते व्रतं। ब्रह्मणं भोजयेत् पश्चात् शिवलोके महीयते। एकभक्तं नरं कृत्वा मितासि च दृढव्रतः। योर्चयेच्च चतुरो मासन् वासुदेवो सनाकभाक्। समाप्तौ भोजयेत् विप्रास् रक्तं दद्धा च दक्षिणं। यस्तु सुप्ते ऋषिकेशं क्षितिशाही भवेन्नर। संयम सोपस्करं दद्यात् शिवलोके महीयते। पादभ्यङ्गं नरो यस्तु वर्जयेत् ऋतुदये। पादप्रक्षालनं कुर्यात् प्रवणनं च भोजनं। दक्षिणां च यथाशक्तं स गच्छेत् विष्णुमन्दिरम्। आषाढात् चतुरो मासान् वर्जयन् नखकृन्तरम्। आरोग्यपुत्र सम्पन्नो राजा भवति धार्मिकः। पायसं लवणं चैवं मधु सर्पिफलानि च। चातुर्मास्य वर्जयन्ति गौरी शङ्करतुष्टये। कार्तिक्यं च पुनस्तानि भ्रमणाय निवेदयेत्। सरुद्रलोकमाप्नोति रुद्रव्रत निवेशनात्। एवं न भक्षेद्वस्तु अथवा शालया शुभा। पुत्रपौत्रादिभिः सार्धं शिवलोके महीयते।
तैलाभ्यङ्ग परित्यागे विष्णुभक्त सदावर्ते वर्षासु विष्णुमभ्यर्च्य वैष्णवी लभते गतिं। समतो कास्यपात्रं च सुवर्णेन समन्वितं तैलेन पूरितं कृत्वा ब्रह्मणाय निवेदयेत्। वार्षिकाश्चतुरो मासात् शाकादि परिवारिदयेत्। विष्णुलोकम् आप्नोति पितृतृप्ति प्रदायते। व्रतान्ते हरिमुद्दिश्यं पात्रं राजा तमेव हि वस्त्रेण वेष्टयेत् गन्धं पत्रपुष्पे समर्चयेत्। मूलपत्रकरीराग्रं फलकाण्डाधिरूढकं त्वक्पुष्पं कवचं चेति शाकमष्टविधस्मृतं। सोमभर्त्य यथाशक्तं ब्रह्मणानन् वेदपारगं दद्याद्दक्षिणया सार्धं व्रत सम्पूर्णहेतवे। शिवसायुज्यमाप्नोति प्रसादा शूलपाणिनः। अपूर्ववर्जनं कृत्वा भोजनं व्रतमाचरेत्। कार्तिकं षोडगोधूमन् वस्त्रं दत्त्वा सुमेधाकिर्। गोधूम सर्वजन्तूनां बलपुष्टिविवर्धन मुख्यश्च केव्येषु तस्मान्मे ददतु श्रियम्। आषाढादि चतुर्मासन् वृन्ताङ्कं वर्जयन्नर कारवल्ली फलं वाप्यं लाभुं सपडबलं तथा यद्वं तद्वं बलं फलं वापि यच्च प्रियतमं भवेत्। चातुर्मास्य ततो वर्ते रौप्यणानि तानि कारयेत्। मध्ये विदुर्वयुक्तानि ह्यर्चयित्वा तु शक्तितः दद्याद्दक्षिणया सार्धं भ्रमणायाति भक्तितः। अभिष्टं देवमुद्दिश्य देवो मे प्रियतामिति सदीर्घमायुरारोग्यं पुत्रपौत्रान् स्वरूपगान्। अक्षयं सन्तति कृते लब्ध्वा स्वर्गे महीयते। फलत्यागे भवेद्वस्तु विष्णुलोके स पूज्यते। समाप्तौ कलदौ तानि तानि दत्ता द्विजाते। श्रवणके वर्धये स्थाकं दधि भाद्रपदे तथा दुग्धमाश्वयुजे मासे कार्तिके द्विजलं वर्तजेत्। चत्वारि तानि नित्यानि चतुराश्रमवर्तिनं। प्रथमे मासे कर्तव्ये नित्यं शाकव्रतं नरै। द्वितीये मासे कर्तव्ये दधि व्रतं मनुत्तमम्। पयोव्रतं तृतीयं तु चतुर्थं द्विजलं तथा कुष्माण्डं राजमासाश्च मूलकं गृञ्जनं तथा करमर्दं चक्षुदण्डं चतुर्मासे त्यजेन्नर। मसूरं बहुबीजं च वृन्ताकं चैव वर्जयेत्। नित्यं नित्यानि राजेन्द्र व्रतान्याहुर्मनीषिण। विशेषाद् बदरी धात्री मलाम्बु चिञ्चिणी त्यजेत्। जीर्णधात्री फलं ग्राह्यं जीर्णग्राह्यं च चिचिणी। वार्षिकाश्चतुरो मासान् प्रसुप्ते च जनार्दने। वज्रघट्वादिशयनं वर्जयेद् भक्तिमान् नर। अनिर्तौ वर्जयेद् हर्या मृतौ गच्छन्न दुष्यते। मधुवेलि च शीघ्नुं च चातुर्मास्ये त्यजेन्नर। वृन्ताकं च कलिङ्गं च बिल्वोदुम्बरविशटः। उदरे यस्य जीर्यन्ते तस्य दूरतरो हरि। उपवासस्तथा न तम् एकभक्तं मयाचितम्। अशक्तस्तु तथा कुर्यात् सायं प्रातरखण्डितं। स्नानपूजादिसंयुक्तं सनरो हरिलोकभाक्। गीतवाद्यकरो विष्णुर्गन्धर्वं लोकमाप्नुयात्। मधुभुक् च भवेद्राजा पुरुषो गुणवर्जनात्। लभेच्च सन्तति दीर्घा पुत्रपौत्रादिवर्धिनीं। तैलस्य वर्जनाद् राजन् शून्यरङ्ग प्रजायते। कौसुम्भ तैल सत्यागा शत्रुनाशमवाप्नुयात्। मधुक तैलत्यागाश्च सुसौभाग्यफलं लभेत्। कटुं तिक्तं च मधुरं कषायल्लवणानसान् वर्जयेत् स च वैरूप्यं दौर्गन्धं नाप्नुयात् सदा। पुष्पादि भोगत्यागेन स्वर्गे विद्याधरो भवेत्। योगाभ्यासी भवेद्वस्तु सवर्म पदवीमयत्। ताम्बूलवर्जनाद्रोगी सदो मुक्तामयो भवेत्। पादाभ्यङ्ग परित्यागा शिरोभ्यङ्गस्य पार्थिव। दीप्तिमान् दीपकरणो यच्चो द्रव्यपतिर्भवेत्। दधि दुग्धात् परित्यागी गोलोकं लभते नर। इह लोकमो आप्नोति स्थलेपाक विवर्जनात्। एकान्ततरुपवासेन ब्रह्मलोकमहीयते। चतुरो वार्षिकन् मासन् नखरो माणि धारयेत्। कल्पस्थाये भवेद्राजन् सनरो नत्र संशय। नमो नारायणायति जपित्वानन्तकं फलं। विष्णुपादम्बुजस्पर्शात् कृतकृतो भवेन्नर। लक्ष्ये प्रदक्षिणं यस्तु करोति हरिमन्दिरे। हंसयुक्त विमानेन शयाति वैष्णवी पुरीं। तिर्यात्रं भोजनत्यागान् मोदते दिवि देववत्। पुरन्न वर्जनाद् राजन् देवौ वै मनुष्यो भवेत्। प्रजापत्यं चरेद्यो वै चातुर्मास्य व्रतान् नर।
मुच्यते पातकै सर्वैस्त्रिविधैर्नत्र संशयः। तप्तकृच्छात्रिकृच्छाभ्यं यक्षिपेच्छयनं हरे शयति परमस्थानं पुनरावृत्तिवर्जितम्। चन्द्रायणेन यो राजन् क्षिपेन्मासश्चतुष्टयं दिव्य
भवेत् सोऽथं शिवलोकः स गच्छति। चातुर्मास्य नरो यो वै त्यजेद् अन्नादिभक्षणं सगच्छेदरिसायुज्यं न भूयस्तु प्रजायते। भिक्षाभोजी नरो यो हि
भवेद् वेदपारगः। पयोवर्तिन यो राजन् चतुष्टयं तस्य वंशसमुच्छेदं कदाचिन्नोपपद्यते।
मास।
पञ्चगव्यसनं पार्थं चन्द्रायण फलं लभेत्। दिनत्रयं जलत्यागं न रोगैरभिभूयते। एवमादिव्रतै पार्थं तुष्टिमायति केशव। दुग्धाब्धिवीचि शयने भगवानन्तो यस्मिन् दिने स्वपिति चाथ विबुध्य चेत। तस्मिन्ननन्यमनसामुपवासभाजं पुंसां ददाति जगतिं गरुडासनोऽसौ। जय जय श्री भविष्य उत्तर पुराण श्रीकृष्णार्जुन संवादे विष्णु शयन एकादशी चातुर्मास्य महात्म्यं सम्पूर्णम्। युधिष्ठिरजीले भन्नुभयो, हे केशव, आषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यस एकादशीको नाम के हो? त्यस एकादशीको व्रत विधि के रहेको छ? त्यसमा कुन देवताको पूजा हुन्छ त्यो बताउनुहोस् भनेपछि भगवान श्रीकृष्णजीले भन्नुभयो, हे महिपाल राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माले बताउनु भएको थियो त्यो आश्चर्य लाग्दो कथा म तिमीलाई बताउँछु, सुन। नारदले भन्नुभयो, हे ब्रह्मन, आषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक कथा मलाई बताई बक्सियोस् भनिसकेपछि ब्रह्माजीले भन्नुभयो, हे मुनिश्रेष्ठ, हे कलिप्रिय, झगडा लाउनमा निपुण हे मुनिश्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ, यसैले राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिन पनि छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको व्रत गर्नुपर्दछ। त्यसै कारण म तिमीलाई बताउँछु, सुन। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश्ने, इच्छा पूर्ति गर्ने हुन्छ। त्यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुनुपर्दछ। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशीको पद्मा भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रो सामु म पुराणहरूमा बताइएको कल्याणकारी कथा बताउँछु, सुन। जुन कथा सुन्नले मात्रै पनि ठुल्ठुलो पाप नाश हुन्छ। उहिले सूर्य वंशमा जन्मेका मान्धाता नामका राजा थिए। ती सत्प्रतिज्ञ तथा पराक्रमी र चक्रवर्ती राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पिरमारका रोग व्याधि अनिकाल कहिल्यै पनि भएन। तिनका राज्यमा सारा प्रजाहरू आतंक रहित धनधान्यले भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छैन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। यसका बाद कुनै समयमा पूर्व पापकर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पनि पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरूको स्वाहा स्वधा र वषट्कार विधाध्ययनले वर्जित हुँदा भए। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा भएका ठाउँमा आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो सुनि बक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनी भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनी भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले नै अन्न उत्पन्न हुन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछन्। हे नृपते, यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छ। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरी बक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईहरूले साँचो कुरा भन्नुभयो, कुनै कुरा पनि झुटो कुरा भन्नुभएको छैन।
अन्न नै ब्रह्ममय बताइएको छ। अन्नमा नै सारा लोक रहेको छ, सारा लोक टिकेको छ। अन्नबाट जीव हुन्छन्। जगतले नै अन्नले चलिरहेको छ। जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिन्छ। अनि यही कुरो पुरा
पनि विस्तारपूर्वक बताइएको छ। राजाहरूको अपराधले नै प्रजाहरूमा पीडा र दुःख हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही पनि देख्दिन, तथापि प्रजाहरूको इच्छाले प्रयत्न गर्दछु। यस्तो विचार
गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घर बाक्लो ठुलो जंगलमा जाँदा भए। मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारिरहेका मानव दोस्रो ब्रह्म जस्ता ब्रह्माका पुत्र आङ्गिरस ऋषिलाई देखे। ती ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हातले जोडेर शिर भुइँमा राखेर नम्रतापूर्वक ढोगे र त्यही खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यको सातै अङ्गको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशल बताए, मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनको कारण सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफू आउनको कारण बताए। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो, यसबारेमा मैले केही जानिरहेको छैन। हे ब्राह्मण, यसै संशयलाई मेटाउनको लागि म तपाईँको पासमा आएको छु। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्दछ, अरू वर्ण हुनु हुँदैन। हे राजेन्द्र, तपाईँको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ र त्यसको तोड गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश होस्। तब ऋषिले भन्नुभयो, हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने तब तिमी आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नामले प्रसिद्ध एकादशीको व्रत गर। त्यो एकादशीकोले सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्य पनि सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजाहरू सहित सारा परिजन सहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेर राजा मान्धाता आफ्नो घरमा आए। अनि आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिजनहरूलाई साथ भएर गरे। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षसम्म पानी वर्ष्यो र सारा भूमि जलमय भयो, धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्दछ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी बनाउने यसको पठन र श्रवणले पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात हुन्छ। भगवानको प्रसन्नताको लागि यस एकादशीमा शयन व्रत गर्नै पर्छ। हे राजन, श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्दछ। चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजदेखि नै सुरु गर्नुपर्दछ। अनि युधिष्ठिरजीले भने, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा बताउनुहोस्। श्री कृष्णजीले भन्नुभयो, हे पार्थ, पृथापुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँछु।
र चतुर्मासमा जो अरू अरू व्रतहरू बताइएका छन् ती व्रतहरूको बारेमा पनि बताउँछु, तिमीले ध्यानसँग सुन। कर्क राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताउनु सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनु पर्दछ।
पर्दछ।
बीचमा मलमास परे पनि कर्मले यही विधि गर्नुपर्दछ। अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै न त उठाओस् नै।
आषाढको
पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत गरेर बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना
गरेर शुद्ध र अति पवित्र अरूले नछोएको जलले स्नान गर्नुपर्दछ र शङ्खचक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिराएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणहरूले दुध, दही, घिउ, मह, मिश्री आदि मिलाएर बनाइएको पञ्चामृतले स्नान गराएर अर्थात् पञ्चामृत चढाउनु पर्दछ। अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरूले राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव तलको मन्त्रहरू पढेर पूजा गर्नुपर्दछ। हे ऋषिकेश, तपाई लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाई लक्ष्मी समेत भएर मेरा उप कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस् भनेर हे जगन्नाथ, तपाई सुतेको छनामा चर अचर सहितको सारा जगत नै शुद्ध छ। हे युधिष्ठिर, यस्ता प्रकारले तोमाथि बताइएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमा अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्दछ।
एकादशी।
दिनहुँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्यकर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालना गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनुहोस्। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वकको शुद्ध मन भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्ममा लागि मेरो व्रत गर्ने गरोस्। दतिउन गरेर यी नियमहरूलाई पालन गर्ने गर्नुपर्दछ। व्रतको आरम्भ गर्ने समयमा विष्णु भगवानले पाँच प्रकारको बताउनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रममा आषाढमा पर्ने एकादशी वा द्वादशी, यस्तै अष्टमी अनि कर्कट साउने संक्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नु पर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिमा मनुष्यले चतुर्मासको व्रत थाल्नु पर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा यो व्रत समापन गर्नुपर्दछ। यी व्रत गर्नेहरूलाई जो फल मिल्दछन् अब तिनीहरूलाई म छुट्टा छुट्टै बताउँछु, सुन। आषाढको शुक्ल पक्षको एकादशीबाट व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र र गुरुको शिशुपन वा अस्तपन बाधक हुँदैन। वा व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्छ। सूर्यको खण्डाङ्गव्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् भने व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ। संक्रान्ति नभएको महिना वा अर्थात् क्षयमास त देवकर्म वा पितृकर्ममा यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। उहाँ दुई सूर्य संक्रान्ति बीचमा औँसी नै नपरे पनि त्यो चन्द्र क्षयमास हुन्छ। दुई सूर्य संक्रान्तिको बीचमा दुई औँसी परे भने बल्ल औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ त्यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक रहन पाउँदछ। जो जन चतुर्मास महिनाभरि देवताको मन्दिरमा सधैँ धोइ पखाली गर्दछ, गाई गोबरले लिपलाप गर्दछ तथा रङ्गवली रेखी आदि हाल्ने कर्म गर्दछ। हे नरश्रेष्ठ, चतुर्मासभरि जो जन अल्छी नमानिकन यो कार्यहरू गर्दछ र चतुर्मास सकिएपछि सावकाश अनुसार ब्राह्मणहरूलाई भोजन गराउँदछ त्यो जन हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागि परेको रहनेछ। अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै चिनीले पनि हे राजन चतुर्मासभरि भगवान विष्णुलाई विधिपूर्वक जसले स्नान गराउँदछ त्यो जनले विष्णुको समान रूप पाउँछ, कहिल्यै नसकिने सुख भोग्न पाउँदछ। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमिदान दिनुपर्दछ, शक्ति अनुसार सुनदान गर्नुपर्दछ, फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्तो जनले मानव स्वर्गको अर्को इन्द्र जस्तै भएर कहिल्यै नाश नहुने सुख भोग भोग्न पाउँदछ र विष्णुलोक प्राप्त गर्दछ। यस कुरामा कुनै पनि सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्य सहित सुनको खिलेको कमल पुरुष चढाउनु पर्दछ। भगवान र ब्राह्मण दुवैलाई चन्दन अक्षता फूल आदिले जो व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने गर्दछ, मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुख भोग्न पाउँदछ। जो जन यी 4 महिना चतुर्मासभरि तुलसीले हरिको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्दछ, त्यो जन मरेपछि सुनको विमानद्वारा विष्णुलोकमा गएर उहाँ वैष्णवी गति पाउँदछ। अनि जो जन मनुष्य भगवानलाई गुग्गल कुमकुमको धूप दीप अर्पण गर्दछ, त्यो जन श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुख भोग भोग्न पाउने हुन्छ। समाप्तिमा धूप दिनुपर्दछ र विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्दछ। पिपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जली पूर्वक प्रदक्षिणा गर्नुपर्दछ। विशेष गरेर नमस्कार गर्नुपर्दछ र पाउको अन्तमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर यनी पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयमा ध्यान गरेर यसरी 4 प्रकारको प्रदक्षिणा हुन्छ। त्यो जन चतुर्मासभरि ब्राह्मणले वा ब्राह्मणको वा मन्दिरको आँगनमा साँझमा दियो बाल्ने गर्दछ। समाप्तिमा वस्त्र तेल र सुनसहित दियो दान गर्दछ। त्यो जनले भगवानलाई पम्खा, जो जनले भगवानलाई पम्खा हम्कन्छ त्यो जन यस लोकमा तेजस्वी हुन्छ र परलोकमा विमानमा बस्ने तथा गन्धर्व र अप्सराहरूले सेविएको देवता भएर रहन्छ। अनि जो जन चतुर्मासभरि विष्णुको चरणोदक पिउँदछ त्यो जन कष्टबाट छुट्दछ र मरेपछि विष्णुलोक प्राप्त गर्दछ। फेरि त्यो जन यस संसारमा जन्मदैन। त्यो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रातः, मध्याह्न र साँझमा 108 पल्ट गायत्री मन्त्र जप्ने गर्दछ। त्यो जनको कुनै पनि पापले पनि छुन सक्दैन। जो जनले चतुर्मासभरि जो जन जपमाला, पुस्तक, पद्म, कमल, कमण्डलु धारण गरेर चार मुखवाले गायत्री कन जप गर्ने वैदिक ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्छिन्, किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी र त्रयमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकी ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरि गायत्री मन्त्र जप्छ त्यसका उप तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ। अन्त्यमा त्यो जन सरासर विष्णुलोकमा जान पाउँदछ। चतुर्मासान्तमा यसको उद्यापन गर्दा विभिन्न मन्त्रहरू पढेर दान गर्नुपर्दछ। यस्तो समस्त विद्या समान मनमा शान्ति राख्ने सुन्दर सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तक म दान गर्दछु। यस दानको प्रभावले भारती अथवा सरस्वती मेरा उप प्रसन्न होउन्। चतुर्मासभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ। अनि धेरै कुरो जान्ने लोकमा प्रसिद्ध र धेरै शिष्य समूहले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छ। चतुर्मासको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको बासामा बेरेर सुनसहित पारेर पुस्तकको दान पनि गर्नुपर्दछ। या चतुर्मासभरि शिवको वा विष्णुको कीर्तन अथवा व्रत गर्ने गर्नुपर्दछ र समाप्तिमा ती ती देवताहरूको स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउका मुख भएको साँडेमाथि चढेको र प्रत्येक टाउकामा तीन तीन आँखा भएको खोपडी भिक्षापात्र त्रिशूल खट्वाङ्ग नामको बञ्चरो लिएको र जटामा आधा चन्द्र रहेको बनाउनु पर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ र प्रार्थना गर्नुपर्दछ। र प्रार्थना, हे ईशा, हे शिवजी, जसरी तपाईले देवताहरूका लागि अमृत छोडेर आफूले हलाहल विष पिउनुभयो अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई डढाइ बक्सियो। हे देवताहरूका पनि देवता, तपाईको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पाप रूपी दोषबाट मुक्त भएको छु र गुणको खानी बनेको छु। त्यसकारण तपाई मलाई शरण दिनुहोस्। हे प्रभु, मेरा उप प्रसन्न हुनुहोस् भनेर पूजन गरेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झी सूर्यलाई अर्घ निवेदन गर्नुपर्दछ, अर्थात् सूर्यलाई अर्घ दिनुपर्दछ।
चतुर्मासको अन्त्यमा व्रत समाप्त भएपछि ब्राह्मणलाई सुन, रातो वस्त्र, गाईदान दिनु। यसो गर्नाले गर्नेको आरोग्य, पूर्ण आयु, कीर्ति, धन र बल बढ्दछ। जो जन चतुर्मासभरि नियममा रहेर
सहित वा व्याधि रहितको गायत्री मन्त्र दिनदिनै भक्तिपूर्वक जप गर्दछ र तिल होम गर्दछ र व्रत सकिएपछि 108 वटा अथवा 28वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणहरूलाई दान दिन्दछ।
त्यसो गर्ने व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछ। उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछ। दान गरेपछि हात जोडेर प्रार्थना गर्नुपर्दछ। हे देवदेव, चाहेको वस्तु वा फल दिने वाला हे जगन्नाथ, म तिलको पूर्ण पात्र दान गर्दछु, त्यस पुण्यले मेरो पाप नष्ट होस्। जो जन चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम हाल्दछ, उसले समाप्तिमा वस्त्र र सुनसहित घृतकुम्भ घिउ भरिएको घडा दान गर्दछ भने यस पुण्यले सधैँ निरोगी रहन्छ र चेहरा अत्यन्त चहकिलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्ति सम्पन्नवाला रहन्छ। उसको कोही शत्रु पनि हुँदैनन् र शत्रु भए तापनि स्वतः नासिन्छन्। त्यो व्रती तब ब्रह्माको समान पूज्य हुन्छ। जो जन चतुर्मासभरि पिपलको सेवा गर्दछ त्यो सारा पापबाट मुक्त हुन्छ। त्यसको त्यो व्रत विष्णुको परम भक्त बन्दछ अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहित वस्त्रदान गर्दछ। अनि जो जन यस प्रकारको नियम गर्छ त्यसको जीवनमा रोग कस्तो हुन्छ भनेर जान्नु पर्दैन, उसलाई रोग कुनै पनि प्रकारको लाग्दैन। जो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरि धारण गरिराख्दछ त्यो जन सारा पापहरूबाट छुट्दछ र मरेपछि भगवान विष्णुको लोकमा बास पाउँदछ। हे युधिष्ठिर, चतुर्मासका अन्तमा विष्णुलाई खुसी राख्नका लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि सुत्नु भएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुबो लक्ष्मीका नाथको प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकी छौ। मलाई सौभाग्य सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्नेवाला हौ भन्ने यस मन्त्र पढेर शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछ। हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले बनाएको टुप्पो फेद सबै पात सहितको सिंगो दुबोकन हे संयमी युधिष्ठिर, दक्षिणा सहितको नयाँ वस्त्र सहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई जसरी तिमी आफ्ना शाखा प्रशाखाले पृथ्वी तलमा चारैतिर फैलिएकी छौ, त्यसै गरी मलाई पनि सधैँ अजर अमर रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनुपर्दछ। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्तो व्रत गर्ने गर्दछ, उसलाई न त कहिल्यै दुःख हुने डर रहन्छ, न त कहिल्यै रोग लाग्ने डर रहन्छ, न त कहिल्यै त्यस्तो जनलाई अशुभ हुन्छ, न त त्यो जनलाई अरू सारा पापहरू हुन्छ, तिनी सबै पापहरूबाट मुक्त हुन्छ। त्यस्तै प्रकारले यस लोकमा सारा सुख भोग भोगेर अन्त्यमा स्वर्गलोकमा आनन्द लिन्छ। जो जन चतुर्मासभरि देवताका पनि देवता केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छ, त्यस्तो जनले चतुर्मासभरि जागरण गरेको फल पाउँदछ। उस व्रतीले व्रत सकिएपछि राम्ररी बज्ने घण्टा भगवानलाई चढाउनले यो प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अन्यथा जो अध्ययन गरेको छु, हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउने वाली, विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे ब्राह्मणे, अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। वाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँलाई यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ। जो मनुष्य चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको अथवा भगवान विष्णुको रूपमा सम्झँदै बाहुनको पूजन गर्दछन् भने त्यो जन आफ्नो मन वचनले शरीरले गरेका पापहरूदेखि मुक्त हुन्छन्। त्यस्तो जन कहिल्यै पनि रोग व्याधिले दुःख पाउँदैनन् र उसको धन आयु पनि बढ्दै जान्छ। व्रत सकिएपछि वैदिक ब्राह्मणहरूलाई जसले गाई दान गर्दछ अथवा दुहुनो गाई दान गर्दछ, त्यस्तो नसके व्रतीले एक जोडा वस्त्र दान गर्दछ भने पनि त्यो जन चतुर्मासभरि दिनौँ सारा देवताहरू समान मानिएको छ। ब्राह्मणलाई जसले ढोग्दछ अथवा त्यो जन सधैँ कृत्य सबै कुराले पूर्ण हुन्छ र तुरुन्तै सारा पापहरूबाट छुट्दछ।
र कहिल्यै पनि नसकिने खालको यस्तो सुख पाउँदछ र अत्यन्तै पितृभक्त पनि हुन्छ। व्रत सकिएपछि ब्राह्मणहरूलाई भोजन गराउँछ भने उसले आयु बढ्दछ।
धन दुवै
जो पुरुष चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्री जप गर्दछ र व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछ भने अथवा जोडा वस्त्र, प्रशस्त तिल घण्ट ब्राह्मणहरूलाई चढाउँछ भने त्यस्तो जन सरस्वती तत्त्व जान्दछ र अत्यन्त ठुलो विद्वान पनि हुन्छ भन्ने बताइएको छ। जो जन चतुर्मासभरि कैली गाईलाई छोएर सधैँ ढोग्दछ त्यो जन असाध्यै धनी हुन्छ। यदि त्यही गाईलाई सिँगार पटार पारेर दान गर्दछ अथवा भने सार्वभौम ठुलो राजा समेत हुन्छ। जो जन चतुर्मासभरि केही न केही दान गरिरहन्छ भने त्यस्तो जन सारा सङ्कटबाट मुक्त हुन्छ र राम्रो हुन्छ, भाग्यमानी हुन्छ र अविनाशी सुख पाउँछ। त्यो जन पछि अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँछ। अनि जो जन चतुर्मास अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछ उसको आयु, आरोग्य, ऐश्वर्य अनि शरीरमा उत्तम क्रान्ति, चहकिलोपन लाभ हुन्छ।
सूर्यलाई
विघ्नराज गणेशका कृपाले उसले चिताएको फल पनि सिद्ध हुन्छ। जुन काममा पनि अवश्य विजय लाभ मिल्छ, यसमा कुनै पनि संशय छैन। अथवा सिन्दुरको रङ जस्तो रङ भएको रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई दिन्छ भने अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा पाउ, हात, घुँडा यी सबैलाई लम्पसार पारेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भन्दछन्। यस्तो भूमिमा लम्पसार भएर गरिने अष्टाङ्ग सहितको नमस्कारले दिनहुँ बिहान बिहान 108 पल्ट जो सूर्यलाई पुज्दछ, यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँदछ त्यस्तो गति त 100 यज्ञ गर्नेले पनि पाउन सक्दैन। अथवा जो जन तीनवटा वर्षा ऋतुमा चतुर्मासमा शिवलाई प्रसन्न पार्न चाँदीको अथवा तामाको दान शिवलाई खुसी गराउन रोजै दिन दान गर्दछ, उसले शिव भक्तिमा परायण रहने राम्रा राम्रा छोराहरू पाउँदछ। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोमा एक माना मह अथवा रजत पात्रमा तामा दान गर्नेले 2 माना सक्खर भरिएको ताम्र पात्र दान गर्नुपर्दछ। दान प्रार्थनामा लामो, अत्यन्त पुष्टिकर, सबै देवताहरूलाई पीडा लाग्ने, अत्यन्त कल्याणकारी अनि सधैँ सबैको लागि रक्षा गर्ने बताइएको छ। यसकारण सबैलाई यसले शान्ति गर्दछ। अथवा जो जन ऋषिकेश सुतेको समयमा चतुर्मासमा आफ्नो सावकाश आफूले सक्ने अनुसारको दान गर्दछ भने त्यसका सबै प्रकारका पापहरू नष्ट हुन्छन् र यस लोकमा ठूला ठूला सुखभोग गरेर अन्तमा शिवलोकमा बस्न पाउँदछ। अथवा जो जन चतुर्मासभरि सुन, चाँदी या तामा वा अन्य नित्य दान गर्दछ भने त्यो जनले नित्य श्राद्ध गर्दछ। जो जन नित्य कुनै न कुनै देवताहरूको पूजा सबै दक्षिणासहित गर्छ उसले अन्तमा अत्यन्त सुख पाउँदछ। अथवा चतुर्मासभरि फूल आदिले पूजा गरेर ओम विष्णु प्रियतम ती विष्णु प्रसन्न रहुन् भनेर ब्राह्मणहरूलाई वस्त्र दान गर्दछ भने त्यसले त्यस्तो अविनाशी सुख पाउँदछ र उसले कुबेरको समान धन पाउँदछ।
चन्दन
अथवा जो मनुष्य वर्षका चतुर्मासमा सधैँ गोपीचन्दन दान गर्दछ भने त्यसका उप श्रीपति भगवान सन्तुष्ट भएर मुक्ति भुक्ति मुक्ति प्रदान गर्नुहुन्छ। देवताहरूका अङ्गमा लागेको जो कुमकुमादि विलेपन हो त्यो र गोपिनीहरूको जलक्रीडामा पखालिएर गिरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपीचन्दन हो, जसलाई ठूला ठूला मानिसहरूले सम्पूर्ण पाप नाश गर्दछ भनी भन्नुभएको छ। यसकारण हर तरहले
चन्दन दान गर्नुपर्दछ। जो दान गर्दछ उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ। व्रतको समाप्तिमा कल्याणकारी गोपीचन्दन अथवा त्यसको आधाको आधा पनि गोपीचन्दन अथवा वस्त्र दक्षिणा गर्दछ भने
त्यो जन ऋषिकेश भगवान सुत्नु भएको चतुर्मासमा दिनौँ नियमपूर्वक रहेर दक्षिणाका साथ चिनी पनि दान गर्ने गर्छ।
सखर
रसबाट बनेको चिनीलाई अमृतको
कला नै अंश भनिन्छ भनिएको छ। त्यस्तो त्यो चिनीको दान सन्तुष्ट हुनुभएको सूर्य भगवान उस वाञ्छित फल दिनुहुन्छ। यस्ता प्रकारले गुणदान गर्ने व्रत सकिएपछि बुद्धिमान व्रतीको व्रतको उद्यापन गर्नुपर्दछ। उद्यापनका लागि तामाका भाँडाहरू बनाउनु पर्दछ र धनको लोभ नगरी प्रत्येक पात्रहरूमा पात्रहरू दान
गर्नुपर्दछ र चिनी दक्षिणा फल भरेर प्रत्येक पात्रहरू दान गर्नाले सम्पूर्ण पापहरूबाट नष्ट हुन्छ। जसले सूर्यनारायणलाई प्रसन्न पार्दछ त्यसका रोग नाशहरू हुन्छन् र समस्त पापहरू नाश हुन्छन्। शरीरमा पुष्टि दिन्छ, जगतमा कीर्ति बढ्छ। त्यस्ता दानदाता मनुष्यहरूलाई सदा सन्तान पुत्र पौत्र आदिहरू प्राप्त हुन्छन्। सबै यस्ता प्रकारका इच्छा पुर्याउने यस्तो गर्नाले स्वर्ग प्राप्त हुन्छ र उत्तम आयु बढ्दछ। यसकारण हे भगवान, यसको दानले सधैँ कीर्ति प्राप्त हुन्छ। यस्तो प्रकारले जो जन व्रत गर्दछ अब त्यसको व्रतको पुण्यफल सुन। यस्तो जन गन्धर्व विद्या गान विद्यामा निपुण हुन्छ र सारा स्त्रीहरूको प्रिय हुन्छ। राजा भए उसले राज्य पाउँछ, पुत्रको इच्छुक भए छोराहरू प्राप्त गर्दछ, धनको इच्छा गर्ने भए धन प्राप्त गर्दछ, विद्या प्राप्त गर्न चाहने भए विद्या प्राप्त गर्दछ, कामना रहितको भए काम मोक्ष प्राप्त गर्दछ। अथवा जो ब्राह्मण चतुर्मासभरि सागपात कन्दमूल फलफुल आदि शक्ति अनुसार जो सम्भव हुन्छ त्यति दिन्छ भने व्रतको अन्तमा सावकाश अनुसार दक्षिणासहित एक जोडा वस्त्रदान गर्दछ भने यस लोकमा धेरै समयसम्म सुखी रहेर अन्त्यमा राजा बनेर रहन्छ। यस्तो प्रकारले जुन प्रिय लाग्ने सबै मनुष्यहरूलाई तिर्तिप लाग्ने देवर्षिहरूलाई प्रसन्न पार्नको लागि कन्दमूल मन्त्र फल पुष्प दान गर्दछ भने त्यसको सबै मङ्गल गरून् भन्नाले ऋषिकेश सुतेको समयमा दुई ऋतु चतुर्मासभरि जो मनुष्य प्रतिदिन अनग निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरी अत्यन्त आदरपूर्वक सुशील ब्राह्मणहरूलाई
कटुत्रय अर्थात् सुठो मरिच पिपला दक्षिणा सहित दान गर्दछ भने हे संयमी युधिष्ठिर, दानको अन्त्यमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सबै प्राणीहरूको रोगनाश गर्दछ त्यस्तै प्रकारले यस दानले भास्कर सूर्य भगवान प्रसन्न हुनुहोस् भनेर यस्ता प्रकारले
राम्रो व्रत गरिसकेपछि बुद्धिमान जनले उद्यापन गर्नुपर्दछ र उद्यापन गर्दा तिनै वस्त्र र दक्षिणा सहित विद्वान ब्राह्मणहरूलाई दान दिनुपर्दछ। जो जन यस्ता प्रकारले दान गर्दछन् तिनी आफू बाँचुन्जेलसम्म गरेका सबै पापहरूबाट मुक्ति भएर मरेपछि पनि सरासर स्वर्ग जान पाउँदछ। अथवा जो बुद्धिमान जन चतुर्मासभरि ब्राह्मणहरूलाई दिनहुँ दान गर्दछन्, हे राजन युधिष्ठिर, तो जन धनधान्यले भरिपूर्ण हुन्छ र कीर्तिशाली हुन्छ। अथवा जो जन चतुर्मासभरि दिनहुँ क्षीरकुम्भ अर्थात् दुधले भरिएको घडा दान गर्दछन् भने उनीहरूले लक्ष्मी समान भएर रहन्छन्। ओम श्रीपताय नमः भनेर विष्णुलाई नमस्कार गर्दछन् भने व्रतको समाप्तिमा स्त्रीसहित ब्राह्मण कन पनि अर्थात् ब्राह्मण दम्पतिहरूलाई सुन्दर राम्रा चमेलीहरू फुलहरूले पूजा गर्दछ भने पुरुषले गरे असली स्त्री पाउँछ, स्त्रीले गरे सुन्दर गुणी पति पाउँछ। अर्थात् पुरुषले चाहिँ विष्णुले चाहिँ सकल गुणले भरिभराउ लक्ष्मीलाई स्त्रीले गुणले खाने विष्णुलाई पति पाए झैँ दुवै परस्परमा पति पत्नी पाउँदछन्। अथवा जो जन चतुर्मासभरि तयारी पान दान गर्दछ भने पान नपाई जितेन्द्रिय पुरुष कमण्डल दक्षिणासहित दान गर्दछ भने त्यो जन अत्यन्त सुन्दरता प्राप्त गर्दछ र सारा रोगहरूबाट छुटकारा पाउँदछ र बुद्धिमान सुन्दर विद्वान र मधुर कण्ठवाला र मिठो बोल्ने खालको हुन्छ। लोकमा ऊ गन्धर्व जस्तो कहलाउँछ र मरेपछि सरासर स्वर्ग जान्छ र ताम्बुल अर्थात् पानले शोभा बढाउँदछ, कल्याण र भलो गर्दछ। यो ब्रह्म विष्णु शिवको रूप हो भनेर मानिएको छ। यस पानको दानले ब्रह्म विष्णु महेश अत्यन्तै प्रसन्न हुनुहुन्छ, दातालाई अथाह सम्पत्ति दिन्छन् र किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्मा, पानको पातमा स्वयं विष्णु र चुनामा प्रत्यक्ष महेश्वरको निवास हुन्छ। पान दान गरेर प्रार्थना गर्दा हे प्रभु, यी सबै दान मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रो अथवा धुलोले भरिएको खयरको लेदो दलिएको चुना पोतिएको जाइपत्री मिलाइएको तथा जाइफलको धुलो इलायची र ल्वाङ हालिएको पानको पात त सबै गन्धर्व अप्सराहरूलाई अत्यन्तै मन पर्दछ। त्यसकारण प्रसन्नतापूर्वक यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पिरपिराउ नभएको गरिदिनुहोस् भन्नु। अथवा चतुर्मासभरि व्रत नियममा रहेको जो जन सबै नारी अथवा नारीले सदैव ब्राह्मणलाई, पुरुषले विद्वान ब्राह्मणलाई र सिंहो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर त्यसलाई दक्षिणासहित कुनै पात्रमा राखेर देवी मे प्रियताम, देवी मेरा उपर प्रसन्न हुनुहोस् यस्तो भन्दै श्री श्रद्धा भक्तिका साथ दान गर्दछ भने त्यो दान गर्ने नारी भए पतिका साथ अनि पुरुष भए नारी पत्नीका साथ रहेर मनमा सुख प्राप्त गर्दछन्। यस लोकमा सौभाग्य तथा अविनाशी धनधान्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दरता पाउँछन् र मरेपछि देवीको लोकमा निवास पाउँछन्। अथवा चतुर्मासभरि दिनदिनै शिव पार्वतीको उद्देश्य गरेर विप्र दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणहरूलाई शक्ति अनुसार उनीहरू प्रसन्न हुन्छन्। यस्तो प्रकारको बताइएको छ। जसले यस समयमा पञ्चोपचारले भगवानको पूजा गर्दछ भने उसले सम्पूर्ण गरेका पापहरू नष्ट हुन्छन्। यस व्रतको प्रभावले सौभाग्य हुन्छ, सौभाग्य प्राप्त हुन्छ र पूरा आयु प्राप्त गर्दछ। आफ्ना परम्पराले नटुट्ने सन्तान प्राप्त हुन्छन्, कहिल्यै नाश नहुने सम्पत्ति प्राप्त हुन्छ, जगतमा फिजिएको कीर्ति प्राप्त हुन्छ र यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पूरा गरेर मरेपछि शिवजीको लोकमा जान पाउँदछ।
त्यहाँ धेरै वर्षसम्म रहेर ठुलो सुख भोग गरेर पुण्यको भोग सकेपछि फेरि पृथ्वी तलमा जन्मेर ठुलो राजा भएर रहन्छ। अथवा चतुर्मासको वर्षभरि चतुर्मासभरि अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणहरूलाई दान दिने गर्दछ भने व्रतको समाप्तिमा दुई यस्तो दान गर्दछ भने जन इच्छा अनुसारको सारा भोग प्राप्त गरेर अर्को कहिले पनि नछिनिने सन्तान तन्तु पनि प्राप्त गर्दछ। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नामको बगैँचामा आनन्द लिन पाउँदछ। अथवा त्यस्तै प्रकारले फुलदान गर्नेले पनि त्यसरी पुष्पव्रत गरेर।
स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोगेर समाजमा गन्धर्वको पद पाउँदछ। अथवा भगवान सुत्नु भएको ऋतु चतुर्मासभरि कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएर स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथ दही भात विद्वान ब्राह्मणहरूलाई खुवाउने गरोस् र दही सहितको सिधा दान गर्ने गरोस्। तर एकादशीमा चाहिँ भोजन नगरोस्, सिधा नै दियोस्, ग्रहण आदिमा सिधा नै दान गरोस्। चतुर्मासभरि रोजै खुवाउन नसके केवल 5वटा पर्वमा मात्रै खुवाएमा पनि केमा भूताष्टमी, औँसी, पूर्णिमा, प्रत्येक आइतबार र प्रत्येक शुक्रबार मात्र खुवाउने र सिधा गर्ने गरोस् र किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्ने गरोस्। यति गरी व्रत समाप्त भएपछि शक्ति अनुसार ब्राह्मणहरूलाई भूमिदान गर्नुपर्दछ। भूमिदान गर्नाले अशक्त भए तापनि गाईदान गरोस्। गाईदान गर्न पनि अशक्त भए एक जोर जुत्ता दान गरोस्। जुत्ता दान गर्न पनि अशक्त भएमा यस्तोले आफूले जे सक्छ त्यो अनुसारले दान गर्नाले उसले आफूले चाहे अनुसारको प्राप्त गर्न सक्छ र यस लोकमा मुक्ति र परलोकमा पनि मुक्ति पाउँदछ। यस्तो प्रकारले उसको शरीर बलियो र पुरा आयुको हुने शक्ति पाउँदछ र उसका सबै शत्रुहरू नासिन्छन्। त्यो स्थिर विष्णु भक्ति पाउँदछ र हरिको मन्दिरमा जान पाउँदछ। अथवा जो जन जीवनमा आरोग्य र कसैका साथ तुलना गर्न नसकिने सुखभोग प्राप्त गर्दछ, अति राम्रो रूप, प्रशस्त सम्पत्ति प्राप्त गर्दछ र दिनौँ यस्तो प्रकारले अर्काको हकुवा कहिल्यै पनि गर्दैन। मरेपछि ब्रह्मलोकमा जान पाउँदछ। उस मनुष्यले उहाँ आफ्ना पितृहरूको साथ अविनाशी सुख भोग्न पाउँदछ। त्यसकारण वर्षका 4 महिना चतुर्मास मनुष्यहरूले जसरी हुन्छ व्रत गर्नुपर्दछ र यो व्रतमा पाप शुद्ध भएर सनातन ब्रह्मलोकमा जान्छ। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने अथवा उसले यस्ता प्रकारले 8वटा दिया बत्ती दान गर्यो भने बलेका ती बत्तीहरूले पनि उसको सबै पापहरूलाई नाश गरिदिन्छ र उसलाई मरेपछि स्वर्गलोक मिल्दछ। यसरी व्रत बस्नुले व्रतको समाप्तिमा आफूले सके अनुसारको दान गर्दछ भने हरिको लोकमा जान पाउँदछ। अथवा त्यस्तै त्यो जन चतुर्मासभरि दुध मात्र पिएर पयव्रत गर्दछ भने ऊ अविनाशी ब्रह्मलोकमा बास पाउँछ। तर उसले व्रतको समाप्तिमा दुनो गाई दान गर्नुपर्दछ भनिएको छ। यसरी व्रतको समाप्तिमा शक्ति अनुसार एक जोर वस्त्र दान गर्दछ भने उसका सम्पूर्ण पापहरू नाश भएर ऊ स्वर्गलोकमा रहन पाउँदछ। जो समय झुटो यस्तो गर्नाले ऊ झुटो बोल्ने खालको हुँदैन, ऊ समय राम्रो खालको हुने गर्दछ। यस्तो प्रकारले व्रतको समाप्ति गर्नुपर्दछ र आफूबाट कुनै पनि पाप कर्म गर्नु हुँदैन।
यसरी दान गर्नाले आफूले सावकाश अनुसार, आफूमा सावकाश अनुसार जलको समीपमा रहेको पानी लाग्ने आफूले जे जे जति सकिन्छ त्यो अनुसारले दान गर्नाले मात्रै पनि हुन्छ। माथि हामीले जे जति बताइए तापनि हामीले आफ्नो सावकाश अनुसार शक्ति अनुसार दान दक्षिणा गर्नुपर्दछ। यस्तो व्रत गर्ने व्यक्ति विष्णु लोकमा प्राप्त हुन्छ। अथवा असारदेखि लिएर 4 महिना प्रतिवर्ष यस्तो त्यो जनले अर्को जन्ममा निरोगी लायक छोरोवाला धर्मात्मा राजा हुन्छ। अथवा जो जन खीर, नुन, मह, घिउ, फल यी वस्तुहरू शिव पार्वतीको प्रसन्नका लागि चतुर्मासभरि त्यागिदिन्छ। फेरि तिनी त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणहरूलाई दान दिन्छ भने त्यो रुद्र व्रत गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँदछ। अथवा जो त्यो जन चतुर्मासभरि जौको पिठो मात्र खान्छ भने राम्रा राम्रा रामभोग चामलको मात्र खाना खाने गर्दछ भने उसले उसका छोरा नातिले समेत शिवलोकमा आनन्द लिन पाउँछन्। अथवा जो विष्णु भक्त व्रती चतुर्मासभरि तेल नघस्ने व्रत लिन्छ, वर्षभरि नै विष्णुको पूजा गरिरहन्छ भने त्यस्तो जन मरेपछि विष्णुलोकमा जान्छ। यस व्रतको समाप्तिमा सुनले सहित भएको काँसको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिनुपर्दछ। अथवा जो जन वर्षका 4 महिना चतुर्मासभरि हरियो परियो वस्तुहरू त्याग गर्दछ त्यस्तो जन मरेपछि विष्णुको वैकुण्ठ धाममा जान पाउँदछ। जसले बोक्रा, फूल, छिल्का वा यी 8 प्रकारका वस्तुलाई साग भनिन्छ। यिनमध्ये कुनै पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणहरूलाई दान गर्दछ भने व्रत यस्तो गर्नाले उसले अश्वमेध यज्ञ गरेको प्राप्त गर्दछ। अथवा चतुर्मासभरि पुवा, मालपुवा, हलुवा बाहेकको अरू हविष्यन्न मात्र खाएर कार्तिक महिनामा सुन दान गर्दछ भने अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। दान सकेर प्रार्थना गरेर यस्तो प्रकारले अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागिदिनु पर्दछ र चतुर्मास बितेपछि जुन प्रिय फल लागेको छ त्यो दान गर्दछ भने उसले सम्पूर्ण पापहरू नष्ट भएर आफू निरोगी भएर धेरै बाँच्ने खालको भएर मरेपछि पनि स्वर्ग प्राप्त गर्दछ र यही पनि राम्रा राम्रा छोरा नातिहरू प्राप्त गर्ने खालको हुन्छ र वंश कहिल्यै पनि नटुट्ने खालको सन्तान र स्थिर कीर्ति प्राप्त गर्ने र मरेपछि स्वर्गमा आनन्द लिने खालको हुन्छ। जो यस्तो प्रकारको व्रत गर्दछ उसका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। पहिलो महिना अर्थात् साउनमा सबै मनुष्यहरूले सबै साग व्रत गर्नुपर्दछ। दोस्रो महिनामा अर्थात् भदौ महिनाभरि अत्युत्तम दही व्रत गर्नुपर्दछ। तेस्रो महिनामा अर्थात् असोज महिनाभरि दुधको व्रत गर्नुपर्दछ। चौथो महिना अर्थात् कार्तिक महिनाभरि दाल नखाने व्रत गर्नुपर्दछ। अर्थात् चतुर्मासमा निषेध गरिएको महिनामा निषेध गरिएका वस्तुहरू खान हुँदैन। अनि चतुर्मासभरि नै कुविन्डो, राजमास, मुला तथा गाजर अनि चतुर्मासभरि कुनै पनि मनुष्यले कदम, उखुको लाक्रो खानुहुन्न, त्याग्नु पर्दछ। अनि मसुरो, धेरै बिया हुने फल भन्टा पनि त्याग गर्नुपर्दछ, खानु हुँदैन। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी व्रतहरू नित्य अर्थात् समय नै चतुर्मासभरि खान निषेध गरिएको छ। विशेष गरेर चतुर्मासमा बयर, अमला, लौका, तित्री त खानै हुन्न, तर भगवान जनार्दन सुत्नु भएको वर्षका 4 महिना चतुर्मासमा पनि पुरानो अमला र धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ भनेर बताइएको छ। चतुर्मासको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मध्याह्नमा अथवा मचानमा वा खाटमा सुत्ने काम त्याग्नु पर्दछ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु पर्दछ। ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यले मधुबेली र सैजन त्याग्नु पर्दछ र भन्टा, कालिन्दा, बेलडुम्री, मिसट्टा नामको सागहरू त्यागिदिनु पर्दछ। यी साग फल जसको भुँडीमा पस्छन् त्यसबाट हरि अति टाढा जानुहुन्छ भनिएको छ। यस्तो व्यक्तिले उपवास अथवा रात्रिमा व्रत बस्ने, रातिमा नखाने, एक भक्त बस्ने, एक छाक मात्र खाने, थपेर नखाने आदि व्रत गर्नुपर्दछ। जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान सन्ध्या आदि गरी हरिको पूजा गर्ने त्यस्तो मनुष्य पनि हरिको लोक प्राप्त गर्दछ। जो चतुर्मासमा विष्णुको प्रतिमाको सम्मुख रहेर गाना बजाना गर्दछ त्यो जन मरेपछि शिवलोक प्राप्त गर्दछ। जो जन चतुर्मासभरि गुण त्याग गर्ने व्रत गर्दछ त्यो पुरुष अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा हुन्छ। धेरै लामो समयसम्म छोरा नातिको ताती बढाइरहने सन्तान प्राप्त गर्दछ। हे राजन, अनि चतुर्मासभरि तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्याग्नेका शत्रुनाशहरू हुन्छन् र अनि मौवाको तेल त्याग्नाले भाग्यको राम्रो फल पाउँदछ।
चतुर्मासभरि पिरो, तितो, मधुरो, गुलियो, टर्रो, नुनिलो, अमिलो यी 6 रस त्याग्नाले जीवनभर नै शरीरमा दुर्गन्ध र विरूप हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँदछ। जो योगाभ्यास गर्दछ ऊ ब्रह्मको पद ज्ञानी पदमा प्राप्त गर्दछ। जसले ताम्बुल पान सुपारी त्याग्ने गर्दछ, जो रोगी छ त्यसमा भएका तुरुन्तै रोगहरू निरोग हुन्छन्। हे राजन, पैतालामा शिरमा तेल नलाउनाले चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन्छ। जसले चतुर्मासभरि दही दुध नखाने व्रत लिन्छ त्यस्तो जन मरेपछि गोलोक वैकुण्ठमा जान्छ। जसले भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँदछ र एक दिन बिराएर उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आनन्दसँग रहन पाउँदछ। वर्षका 4 महिना चतुर्मासमा जो नङ रौँ पाल्दछ अर्थात् काट्दैन, हे राजन, त्यो जन एक कल्पवर्षसम्म स्वर्गमा रहन पाउँदछ। यसमा कुनै पनि संशय छैन। जो जन चतुर्मासभरि ओम नमो नारायणाय मात्र जप्ने गर्दछ त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्यफल पाउँदछ र विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छ। जो जन चतुर्मासमा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गरी गर्छ त्यो जन मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै विष्णुको पुरमा जान्छ। चतुर्मासमा लगालग 3 अहोरात्र उपवास गर्यो भने पछि देवता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँछ। हे राजन, चतुर्मासभरि अर्काको अन्न नखाने मानिस त देवतै भएर जान्छ। जो जन माथि 197 यस्तो प्रकारले बताइएका श्लोक अनुसारले गर्दछ भने उसका चतुर्मासभरि गर्दछ भने त्यो जन कायिका, वाचिका, मानसिका तिनै प्रकारका पापहरूबाट मुक्त हुन्छ र यसमा कुनै पनि प्रकारको संशय छैन। जो जन हरिको शयन समयमा चतुर्मासलाई तप्त कस्रो, अतिक्रचु, कठिन अति कठिन व्रत गरेर बिताउँछ भने त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परम पदमा प्राप्त गर्दछ। हे राजन, जो जन चतुर्मासमा 4 महिना चान्द्रायण व्रत गरेर बिताउँछ तब त त्यो जन दिव्य देहको भएर मरेपछि शिवलोकको वास गर्न जान्छ। जो जन चतुर्मासभरि अन्न खान छोडिदिन्छ अर्थात् अन्न खाँदैन त्यो जन मरेपछि हरिको साई
प्राप्त गर्दछ, हरिको पासैमा गई रहिरहन्छ। फेरि उसले यो मृत्युलोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छ त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दुध पिएर मात्र रहिरह
अर्थात् पयव्रत गरी चतुर्मास बिताउँछ त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने खालको हुन्छ। राजन, चतुर्मासभरि पञ्चगव्य मात्रै पिएर जो जन बिताउँछ त्यो जन चान्द्रायण व्रतको जस्तै फल पाउँदछ। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्छ त्यो जन रोगी हुँदैन।
कहिले
हे राजन, यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्छ त्यसका उप केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ र विशेष गरी अनन्त भगवान जुन दिन क्षीर सागरको बीचमा सुत्नुहुन्छ, जुन दिन ब्याउनुहुन्छ, त्यस दिन जो जन अनन्य मनको भएर उपवास गर्दछ त्यस्ता पुरुष जनलाई ती गरुडमा बसेर उनले भगवानको परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति दिनुहुन्छ। इति श्री एकादशी महात्म्यं सम्पूर्णम्।